दर्शकवृन्द, भर्खरै सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा बाजी मारेका नेकपा एमालेका उम्मेद्वार सूहाङ नेम्बाङ आज यो खास गरी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 मा विशेष गरेर आम मतदातालाई धन्यवाद ज्ञापन गर्नका लागि आउँदै हुनुहुन्छ।
कहाँ कहाँ छ आज अब कार्यक्रम?
एकछिन खिच्नु भन्नु।
एकछिनमा टाइम दिन्छु म।
एकछिनमा टाइम दिन्छ।
सांसद कमरेड सूहाङ नेम्बाङज्यूलाई आज उपस्थित भएका सम्पूर्ण मतदाता, यहाँका शुभचिन्तक सबैलाई आफ्ना बधाईका शब्दसहित आफ्ना कुरा राखिदिएको निम्ति म विनम्र अनुरोध गर्दछु।
एकदम धेरै धन्यवाद छ मेरो आदरणीय दाजु। आज यस विजय जुलुसको कार्यक्रममा उपस्थित सम्पूर्ण मेरो अति नै आदरणीय अभिभावकज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई सर्वप्रथम त नमस्कार अनि सेवा ढोक छ। आज मलाई यहाँ उपस्थित भइरहँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। यतिको जमातमा तपाईँहरू भेला भइदिनु भएको छ, हामीलाई स्वागत गर्नुभएको छ, हामीलाई मायाको बर्सातले स्वागत गर्नुभएको छ। म त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सम्झना छ, धेरै अगाडि होइन, एक डेढ हप्ता अगाडि मात्र जब चुलाचुलीको कार्यक्रममा हामी यहाँ उपस्थित भएका थियौँ, तपाईँले यसरी नै स्वागत गरेर, यसरी नै माया गरेर हामीलाई सल्लाह सुझाव दिएर पठाउनु भएको थियो। चुनावी अभियानका लागि तपाईँले हामीलाई बधाई दिनुभएको थियो, शुभकामना दिनुभएको थियो। मलाई अझै पनि सम्झना छ। म त्यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद भन्ने क्रममै तपाईँले हामीलाई मेरो उम्मेदवारीदेखि तपाईँले मनोनयन दर्तासम्म र मनोनयनपछि चुनावी अभियानसम्म र अभियानदेखि मतगणनासम्म तपाईँले पाइला पाइलामा हामीलाई जुन तरिकाको साथ सहयोग दिनुभएको छ, हामीलाई प्यास लाग्दा, हामीलाई भोक लाग्दा, हामीलाई तपाईँहरूको सहयोग चाहिँदाखेरि तपाईँले पाइला पाइलामा जुन तरिकाले तपाईँले साथ सहयोग दिनुभएको छ, मैले त्यसलाई कहिले पनि बिर्सन सक्दिनँ। र अन्त्यमा गएर जुन तरिकाको तपाईँले एक एक मतलाई सुरक्षित राखेर तपाईँले मतदान गरेर नेकपा एमालेलाई मलाई जिताउनु भयो, म त्यसका लागि तपाईँलाई मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। आज यहाँ उपस्थित भइरहँदाखेरि मतदातालाई धन्यवाद भनिरहँदाखेरि मैले मेरा अग्रजहरूलाई बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूकै माग अनुरूप युवा चाहिन्छ, युवा चाहिन्छ भनिरहँदाखेरि हाम्रा अग्रजहरूले एउटा युवालाई अगाडि सारेको अवस्था छ। म त्यसका लागि हाम्रो पार्टीको सम्पूर्ण अग्रजहरू, नेकपा एमालेका अग्रजहरू, नेकपा माओवादी केन्द्रका अग्रजहरू, विप्लवद्वारा नेतृत्व भएको नेकपालाई र नेपाल परिवार दलका अग्रजहरूलाई म सम्झन चाहन्छु। उहाँहरूप्रति सम्मान व्यक्त गर्दै धन्यवाद पनि भन्न चाहन्छु। र मैले अगाडि धेरैचोटि भन्दै आएको कुरा के हो भने, यो एउटा हाम्रो चुनावी गठबन्धन मात्र होइन, यो एउटा स्थायित्वको लागि गठबन्धन हो, एउटा स्थिरताको लागि गठबन्धन हो। त्यही कारणले गर्दाखेरि म सम्पूर्णमा आग्रह गर्न चाहन्छु, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो निरन्तर अगाडि बढिरहन्छ। तपाईँहरूका सुख दुःखको समस्याको सबै कुराहरूलाई हल गर्ने तरिकाले अगाडि बढ्छ। यसले विकासका आधारहरू कोर्नेछ र त्यो विकासका आधारलाई पूर्णता पनि दिनेछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी आज यहाँ उपस्थित भइरहँदाखेरि, चुनावमा हामीले विजय हासिल गरिरहँदाखेरि र चुनावको हाम्रो विजय हासिल गरे पश्चात यो एउटा नयाँ युगको पाना पल्टिएको छ। हाम्रा अग्रजहरूले जुन सङ्गठन विस्तारदेखि निरङ्कुश शासनसँग लड्नेदेखि व्यवस्था परिवर्तन र सबै पहिचानको हक र अधिकार सुनिश्चित गर्ने संविधान प्राप्तिको लागि लड्नुभयो। हामीले उहाँहरूप्रति सम्मान व्यक्त गर्नैपर्छ र उहाँले जुन तरिकाको एउटा धरातल हाम्रोलाई बनाइदिनु भएको छ, उहाँहरूले भन्नुभएको छ अब युवाको पालो हो, युवाले अवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू सबैजनालाई आग्रह छ, यो अवस्था परिवर्तनको लागि पनि तपाईँले जुन चुनावी अभियानमा हामीलाई सहयोग गर्नुभयो, हामीलाई त्यो अवस्था परिवर्तनमा पनि तपाईँहरूको सहयोगको खाँचो छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू, अहिलेको यो अवस्था परिवर्तनमा हामी सबैजना एकबद्ध भएर अगाडि बढ्न जरुरी छ। त्यसमा तपाईँहरूको साथ सहयोगको मैले अपेक्षा राखेको छु। मैले यो सबै कुरा भनिरहँदाखेरि यहाँ अहिले भएका कामहरूको विषयमा हामी सबैजना अवगतै छौँ, मैले त्यसलाई घरिघरि दोहोऱ्याइराख्नु पर्दैन। तर तपाईँले टिपोट गराएका तपाईँका समस्याको विषयमा हामीले गम्भीर रूपमा हेरेका छौँ। तपाईँले टिपोट गराउनु भएको विशेष गरेर ध्यान दिनुपर्ने यही बाटो जुन चुलीको बाटो हो, त्यस सँगसँगै वैकल्पिक मदन मार्ग भन्ने त्यसको पनि तपाईँले टिपोट गराउनु भएको छ। त्यस सँगसँगै नुनसरी खानेपानीको योजना, तोरीबारी माथिल्लो सिँचाइको कुलो, चुलाचुली वडा नम्बर 6लाई 2वटा वडामा बढाउनेदेखि लिएर मालपोत कार्यालय चुलाचुलीमा रहनु पर्ने भन्ने तपाईँहरूको समस्याको विषयमा हामीले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। अग्रज अभिभावकहरू, मित्रहरू, म यहाँ तपाईँहरू सबैजनालाई मैले विश्वस्त दिलाउन चाहन्छु, यो सबै कुराहरूमा हाम्रो गृह कार्य सुरु भइसकेको छ, हाम्रो अग्रजहरूसँग छलफल भइसकेको छ र यो छलफल पश्चात तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै भावना अनुरूप हामी अगाडि बढ्न चाहन्छौँ भनेर यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। मैले यहाँ बोलिरहँदाखेरि हाम्रो एजेन्डाहरूको विषयमा मैले पटक पटक भन्ने गरेको छु। हाम्रो कृषि, पर्यटन, स्वास्थ्य र सिँचाइलाई हामीले प्राथमिकतामा राखेर अगाडि विकासका आधारहरू कोर्न तयार छौँ भनेर भनिरहँदाखेरि त्यो सबै विकासका आधारहरूलाई पूर्णता दिनको लागि हामीले बाटोलाई विशेष ध्यान दिनुपर्छ भनेर तपाईँहरूकै माग अनुरूप बाटोलाई प्राथमिकतामा राखेको छौँ। त्यही कारणले अग्रज अभिभावकहरू, मित्रहरू, तपाईँको साना साना समस्याहरू कसरी छिटो छरितो रूपमा सम्बोधन गर्न सकिन्छ, हामी तत्पर भएर दृढताको साथमा अगाडि बढ्न तयार छौँ भनेर यहीँबाट तपाईँलाई प्रतिबद्धता पनि जनाउँछौँ। आज मैले यहाँ उपस्थित भइरहँदाखेरि हामी सबैले विशेष ध्यान दिनुपर्ने एउटा कुरा के हो भने मैले यसमा बुवालाई फेरि सम्झन चाहेँ। तपाईँले जुन तरिकाको विश्वास र भरोसा बुवालाई सधैँ देखाउनु भयो, नेकपा एमालेलाई सधैँ देखाउनु भयो, त्यो विश्वास र भरोसालाई उहाँले र नेकपा एमाले जहिले शिरमा राखेर काम गर्नुभएको छ, इलामेलीको लागि र इलामको समृद्धिको लागि काम गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मेरो यो सङ्कल्प रहन्छ र यो मेरो प्रतिबद्धता पनि हो। तपाईँहरूको काम गर्ने बेलामा उही बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर म प्रतिबद्ध ढङ्गले इमान र निष्ठापूर्वक तपाईँहरूको काम गर्नेछु। तपाईँहरूको शिर कहिले पनि निहुरिन दिने छुइनँ भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। यो समाज, यो हामी जहाँ अहिले उभिरहेका छौँ, यो सबैजनाको हो। मैले पटक पटक यहाँ इन्द्रेणीको कुरा गरिरहेको छु। त्यही कारणले गर्दाखेरि कुनै पनि अफवाह, कुनै पनि भ्रम छर्ने कुराहरूको यो अहिले हामी जुन गन्तव्यमा लागिरहेका छौँ त्यो गन्तव्यमा त्यो अफवाह र भ्रम, यो सामाजिक एकता भड्काउने खालको कार्यहरू कदापि पनि यहाँ त्यसलाई स्थान छैन भनेर म यहाँ सबैजनालाई आग्रह गर्न चाहन्छु। र फेरि हाम्रो अरू अरू अन्य ठाउँमा पनि जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि तपाईँहरूसँग भेटेर मलाई लामो कुरा गर्ने इच्छा त छ, तर मेरो मन्तव्य मैले अलि छोटो राख्नुपर्ने भएको कारणले गर्दाखेरि म मनबाट सम्पूर्ण यहाँ उपस्थितहरूलाई र बाहिर जिल्ला बाहिरबाट आउनुहुनेहरू, मोरङका, झापाका, अरू अन्य जिल्लाहरूबाट आउनुहुने अग्रजहरूलाई, मेरा मित्रहरूलाई पनि यो अभियानमा तपाईँले पाइला पाइलामा सहयोग गर्नुभएकोमा म मनबाट धेरै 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 धन्यवाद भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
माननीय सांसद सूहाङ, एउटा यहाँ हामीले आज मिक्लाजुङ गाउँपालिका यो एकछिन फोटो सेसन एकैछिन पछाडि ल कार्यक्रम सिद्धिसकेपछि तपाईँहरूसँग रहनेछ। हामी समय दिन्छौँ नि तपाईँहरूलाई।
यो दुईवटा चाहिँ हाम्रो माननीय सांसदलाई यो हस्तान्तरण गर्ने कार्यक्रम छ, दुईवटा योजनाहरूको विषयमा। यो तोरीबारी मधुमल्ला दारेगौडा सडकको लागि कालो पत्र सडक भनेर यो एउटा पत्र आएको छ। उहाँलाई हस्तान्तरण गर्नको लागि म दीपक श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पढ्नुपर्ने यसभित्र छँदैछ।
एकछिन डिस्टर्ब नगर्नु न, त्यो सकियोस् न।
त्यसै गरी अर्को योजनाको लागि म भरत राईज्यूलाई यहाँ अगाडि म निमन्त्रण गर्छु। भरत कुमार राई, भरत राई, यहाँ भरत राई आउनु भएको छ, धन्यवाद। र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अब हाम्रो कार्यक्रम हामी अन्तिम चरणमा छौँ र यो कार्यक्रमको यो सन्दर्भमा नवनिर्वाचित माननीय सांसदले आफ्ना प्रतिबद्धता र धन्यवादका शब्दहरू राखिसक्नु भएको छ। अब म आफ्ना छोटा मन्तव्य राखिदिनको लागि इलाम जिल्ला क्षेत्र नम्बर 2 खका प्रदेश माननीय सांसद पूर्व मन्त्री आदरणीय नेता राम राणाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यता नि, यतापट्टि उभ्याउन ल हो, यहाँ यसो शीतलमा यहाँनिर।
कता कता राख्नु? यता हो,
यहाँनिर उभ्याउनु, यहीँ उभ्याउँदा नि हुन्छ। अनि सबैले यसो
यहाँ शीतल आउनु। यहाँ आएर खुवाउनु भएको तपाईँले मलाई?
यहीँनिर नि। त्यो
यता यतै हो।
भेटघाट तिवारी छ नि रन्जी होइन, भाइले खिचाउँदै हुन्छ भरे आइहाल्छ।
पालो पालो गरौँ ठिक छ।
मेरोबाट खिच्नु पाउनु न भरे त्यसो राम्रो आउँछ। ए भाइबाट भइहाल्यो भरे पर्दैन। होइन, भाइकोबाट भरे भएपछि हुन्छ क्या, आइहाल्छ। फोटोको लागि टेन्सन त्यसो होइन, लाइनले गरौँ न मिलाएर। ल आउनु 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 तपाईँहरू लाइनले हो, यहाँनिर यहाँनिर
सबैले पालो दिउँ त, पालो दिउँ
हो, पालैसँग
एकापट्टिबाट आउँ कि पालो दिउँ न सबैले।
भेटघाट
ल ल ल आउनु भयो नि।
यता निकाल्नु होला।
यता उहाँ हजुरआमाले टिको लगाइदिनलाई उहाँ यता यता उहाँ।
अनि यसो फर्केर लाग्यो त यता आएर फोटो खिच्दै हो।
हो मित्र,
लु यहाँ ए हो लु यहाँ फोटो अलिक सबैले पालो पालो खिच्नु ल।
यता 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 यहाँ ल्याउन, यहाँ यता यहाँ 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 यता यहाँ
ए आमा हुनु रहेछ नि।
यहाँ आमाले अघिदेखि पर्खिनु भएको
त्यहाँ त्यहाँ।
अलिकति
एकछिन एकछिन
राम्रो काम गर्नु, सबैतिर पुग्नु पर्छ एरियाभरि।
रङ चाहिँ नलाउनु है, रङ चाहिँ नलाउनु है।
ए नानीले पनि दिँदैछ।
म पनि अलिकति लगाइदिइहालौँ, छुटिहालेछु।
अरूले त हुन्छ होला नि त, भाइले हुन्छ नि त, अरूले चाहिँ लाउनु
हजुर।
लगाइदिउँ न हौ, नलाउने लाउनु न भाइ।
रङ नलाइदिनु।
रङ नलाइदिनु।
ए
एकछिन आमासँग एउटा
यता जाऊ, यता जाऊ न।
यता यता गर। ए तेरो क्यामेरा वर्षा ल खिच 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 खिचिहाल्नु।
आमासँग
जाऊ न उता सुषमा, यता जाऊ न। कस्तो कस्तो आयो है, हापा आयो सबै।
फोटो एउटा खिच्दै त, एउटा फोटो खिच्दै बुवाको। बुवा यसरी बस्नु। रङ यता
लु लु यहाँ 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 दिदी बहिनी आउनु।
ल आउनु आमा, आमा आमा यता आउनु, ल ल लु यता आउनु, हो यता लु।
आउनु आउनु
ल आउनु, जानु यता, आमा यता आउनु, यता यता
यता यहाँ।
यता यहाँ यहाँ आउनु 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 आउनु, भेट गर्नु।